Hi guys, welcome back to my new video. आज चाहिँ मम्मी र मेरो भिडियो आएको छ, हजुरहरू हेर्दै जानुहोला। अनि चाहिँ अहिलेसम्म मेरो भिडियो कस्तो लागिरहेको छ, हजुरहरूलाई यो भिडियो मन परेछ कि छैन कमेन्ट गर्नुहोला। आज चाहिँ मम्मी र मेरो चाहिँ डे आउट थियो होइन। अनि मम्मी र म चाहिँ माथि हाम्रो घरभन्दा माथिको उसमा चाहिँ घुम्न लगाएको थियौँ। त्यहाँबाट चाहिँ यस्तो राम्रो नारायणथान, बुढानीलकण्ठ पुरै देखिन्छ, कपन एरिया, चाबेल एरिया पनि देखिन्छ होइन। अनि त्यसपछि यहाँ माथि चाहिँ एउटा राम्रो रिसोर्ट पनि छ, को को आउनुभएको छ कमेन्ट गर्न नभुल्नुहोला। आज चाहिँ मम्मी र म यसो इभिनिङ वाकको लागि गएको थियौँ। आमा आन्टीहरू चाहिँ अगाडि अगाडि जानुभएको थियो, मम्मी र म चाहिँ पछाडि पछाडि थियौँ। उहाँहरूको पनि भिडियो मैले हालेको छु। आज चाहिँ हाम्रो दिन यसरी नै बित्यो घुमघाम गरेर। अनि एउटा कुरा, को कसको मम्मीहरू चाहिँ, प्यारेन्ट्सहरू चाहिँ यो उपचार गर्नको लागि, ट्रिटमेन्ट गर्नको लागि चाहिँ नमान्ने, टाइममा नजाने को कसको हुनुहुन्छ? हाम्रो त यस्तो हुनुहुन्छ नि, अब आफूलाई कुन समस्या भएको छ, के भएको छ भनेर थाहा हुँदा हुँदै पनि नजाने के। अब थाहा हुँदा हुँदै त होइन, कसरी बस्न सकिन्छ कि? अब उपचार भनेको त टाइममै गर्नुपर्छ नि होइन। हाम्रो मम्मीको चाहिँ ट्रिटमेन्टको लागि आउनुभएको थियो अस्ति नै। अनि त्यो बेलाको भिडियो खासमा चाहिँ यो, त्यो बेलामा चाहिँ मैले भिडियो थोरै थोरै भिडियोहरू बनाइरहेको थिएँ। हेर्नु त कस्तो राम्रो ब्याकग्राउन्डमा कस्तो राम्रो भ्यू आइराखेको छ। मम्मीको चाहिँ मैले कतिवटा भिडियोहरू पनि बनाइदिएको थिएँ, टिकटकहरू पनि बनाइदिएको थिएँ।
यता हेर्नुहोस्, यहाँ हाम्रो आमाहरूको टोली। आमा ल
ठिक छ।
यहाँ माथि हिँड्दै हिँड्दै आएर
घुम्न आएको, चेरी भिल्ला रिसोर्ट आएको।
ए अँ, छारी रिसोर्ट। ल हेर्नुहोस्।
यतातिर चाहिँ इभिनिङ वाकको लागि चाहिँ यस्तो राम्रो छ नि, माथि जङ्गलको छेउमा भए पनि कस्तो राम्रो भ्यू देखिन्छ, आनन्दित आउँछ के नेचुरल कुराहरू देख्दाखेरि। हेर्नु न यहाँ जङ्गल, वन जङ्गल, तलतिरको एकदमै रसवाला इन्भाइरोमेन्ट भन्दा चाहिँ हाम्रो यहाँ माथितिर चाहिँ रमाइलो छ। यो चाहिँ बुढानीलकण्ठ हो। अनि त्यसपछि मैले चाहिँ हाम्रो मम्मीको अपरेसन गर्ने दिन पनि आइसकेको थियो। हस्पिटल जाने बेलामा चाहिँ मैले ब्याग प्याक गरेको पनि भिडियो बनाएको थिएँ। अनि त्यो पनि मैले थोरै राखिदिएँ। हाम्रो मम्मी चाहिँ डराइराख्नु भएको थियो कि अपरेसन गर्नको जाने दिनमा चाहिँ, त्यही भएर पनि मैले यसो मेमोरीको लागि भए पनि भिडियो बनाइदिइरहेको थिएँ। मम्मी र म चाहिँ अनिखेर लाग्यौँ हस्पिटलतिर। लोकल बसमा बसेर यसरी हामी चाहिँ हस्पिटल जानको लागि रेडी भएको थियौँ है। अनि हस्पिटल गाडीमा बस्दाखेरि चाहिँ मैले थोरै भिडियो पनि बनाएको थिएँ। त्यसपछि हामीहरू नेक्स्ट डे अपरेसन डे हो यो चाहिँ होइन। अपरेसनको दिन पनि मम्मीलाई यस्तो लुगा लाउँदा चाहिँ कस्तो अचम्म लागिसकेको थियो। अनि यो चाहिँ हो हाम्रो मम्मीको अपरेसन भइसकेर 24 आवर माथि अब्जर्भेसनमा राखिसकेर वार्डमा ल्याएको बेलाको भिडियो हो। त्यो पनि मैले थोरै मेमोरीको लागि भनेर राखेको थिएँ। अनि मम्मीलाई चाहिँ एकदम गाह्रो भइरहेको थियो, त्यो पनि मैले थोरै भिडियो चाहिँ बनाइदिएँ, पछि हेर्न हुन्छ भनेर। अनि यो भिडियो चाहिँ छ हाम्रो नेक्स्ट 7 डेज पछि चाहिँ हामीलाई फलोअपको लागि बोलाउनु भएको थियो। त्यतिखेर जानको बेलामा चाहिँ हामीले यहाँ ओटिटी चेक गर्न लागेका थियौँ, तर ओटिटी चेक त अर्कै के भयो के भयो। अनि यहाँ मम्मी र म चाहिँ हिँड्दै हिँड्दै तलसम्म गयौँ, गाडी चढ्ने ठाउँसम्म। अनि त्यसपछि गाडी साडी चढेर हामी पुग्यौँ हस्पिटल। र नर्मलै भयो, राम्रैसँग हाम्रो फलोअप पनि भयो। फलोअप सकिसकेपछि चाहिँ हामीले एकछिन यता मन्दिर पनि दर्शन गरौँ भनेर मम्मी र म चाहिँ यता मन्दिर दर्शन गर्न आयौँ। मम्मीलाई चाहिँ परेवासँग फोटो खिच्नलाई एकदमै मनपर्छ, त्यही भएर चाहिँ मैले यहाँनिर एउटा दुइटा फोटो भिडियोहरू खिचिदिएँ, भिडियो पनि बनाइदिएँ। अनि त्यसपछि लाग्छौँ हामी घरतिर। बिचमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि, के गर्यौँ भिडियोहरू बनायौँ अनि खाजासाजा खायौँ अनि फर्कियौँ। आजको हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई? मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद सबैजनालाई। अब भेट्नुपर्छ नेक्स्ट अर्को भ्लगमा। बाई बाई सबैजना।